नमस्कार दर्शकवृन्द, हामी यतिखेर फेरि मिना र मिनाको भाइसँग ताजा अपडेट अनि नयाँ अपडेट लिएर आउँदैछौँ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हुँ रविकरण लिम्बू। मिनालाई सोधौँ, मिना आएको कति दिन भयो?
म 8, 9 दिन भयो होला।
हामीसँग आएको ल 9 दिन भयो हो।
सोध्नु अब भएन भएन कस्तो भएन?
अलिक भएको छैन मिनाले, राइट, मिनाले ठ्याक्कै आएको पनि याद आउन थाल्यो मिनालाई।
9 दिन भयो भर्खर
ल एकछिन, मिना यहाँ आउँदाखेरि सरहरूले कसरी ल्यायो, म केमा आएँ, के याद छ?
अलिअलि छ।
केमा आयो?
म बसमा आएको
बसमा। कोसँग?
दिदीहरूसँग,
ए दिदीहरूसँग। अनि हामी केमा आयौँ?
बाइकमा,
बाइकमा। हामीले त्यतिखेर कहाँ मिनालाई राख्यौँ होला, मलाई केही थाहै छैन यार। कहाँ पो बस्यौँ हामी, के याद छ?
होटेलमा
होटेलमा।
कहाँ हो, कहाँको होटेलमा हो?
राखेन, होटेलमा राख्न कहाँ मैले पनि बिर्सेँ।
होटेलमा राखेनन्। एनिवे, असाध्यै दुःख लागिरहेको छ। मिनाले हामीले सुरुमा ल्याउँदाखेरि म नै हो होटल धेरै ठाउँ खोज्यौँ, होटलमा कहीँ पनि बस्नु दिएन तपाईँको नानी, धेरै हल्ला गर्नुहुँदैछ, सरी भन्नुभयो। अर्को ठाउँ खोज्यौँ त्यहाँ पनि सरी, अर्को ठाउँ खोज्यौँ सरी भन्नुभयो। तर पनि हामी व्यक्तिगत मान्छेहरूकै घरमा एक्सक्युज गर्दै, सरी माग्दै, हारगुहार माग्दै हामी चाहिँ बस्न सफल भयौँ।
माथि
तिमीलाई अलिकति अल्छी लागिरहेछ, यस्तो गर, यस्तो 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 गर, यो नङ दह्रो गर, दह्रो गर, दह्रो गयो, दह्रो भयो। यस्तोमा डाक्टर कुद्नुपर्छ, पाँचचोटि कुद, अलिक अलिक यसरी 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 यसरी। ल ओके, हामी गीतबाट सुरु गरौँ। दामी गीत गाइदिउँ, दामी गीत गाइदिउँ। अनि
अब फेरि मसँग भयो कि होइन सबै त।
फुल होइन काँडा काँडैबाट हिँडौँला, सम्म होइन डाँडा डाँडैबाट हिँडौँला, जिन्दगीको सुख होइन दुःखै दुःख पनि काटौँला, जिन्दगीको दुःख होइन सुखै सुख नि काटौँला।
काटौँ जस म कस्तो मलाई नै मुड अफ जस्तो हुन्छ।
ल म पनि अलिकति गाइदिन्छु, गाइदिउँ साँच्ची
ल ओके, लगाइदेऊ, ल ल छिटो गाइदेऊ न, यता हेरेर, यता हेरेर।
हो। आकाश खसी माथि धरती बसियो, माया पिरतीको बोटै मासियो, हाँस्दा हाँस्दै मेरो पनि हाँसो खसियो, रुँदा रुँदै मेरो पनि आँसु सकियो, किन टाढा भयो धरान खोज्दैछु, ए कारण खोज्दैछु म, हाँस्दा हाँस्दै मेरो आँसु खसियो, रुँदा रुँदै मेरो पनि आँसु खसियो।
कारण
अनि फरिदाले चाहिँ यता अलिकति यता आउनु न, फरिदाले चाहिँ यही गीत चाहिँ किन गाएको नि, यही गीत चाहिँ किन गाउन मन लाग्यो?
मलाई अब दुःख परेको गीत अनि म दुःख परेर गीत गाइदिएको,
बाफ्रे,
खतरा छ, मैले भन्दा नि राम्रो गाउँछ है।
खतरा छ नि मिना। राम्रो गाउँछ, त्यहाँ नचलाउ न फरिन्द, फरिन्द त्यो नचलाउ न, त्यो हात ट्याक नगरिकन अलि अलि तिमीलाई दुःख परेरै त्यस्तो गाउन मन लाग्छ अरे।
फेरि एउटा गाइदिउँ। यो भाग्यमा खोटो छ भने त ल
ल ल ल गीत गाइदेऊ ल,
ल त्यो
तर मसँग यो भाग्यमा खोटो छ,
ल सँगै ल ल।
खोटो छ,
यो मुटुमा चोटो छ, बस्दा मगेको
चोटो छ, मन्दिर बस्दा मागेको थिएँ, स्वयं मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, छुट्नु रहेछ, आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल बने, छुट्ने
मिठा सपना देखे रहेछ, अन्त पनि टाढा बने देख्नेले मलाई पागल भने, मैले रुँदा
तिमी हुँदा पानीमा आगो बल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा यो भाग्यमा खोटो छ, यो मुटुमा चोटो छ।
बल्ल खोजे मायामा ज्यान फाल्न हुँदा भाग्यमा खोटो छ, यो मुटुमा चोट छ। यति
यो यही गीत चाहिँ दिदी र भाइलाई किन यति धेरै राम्रो गाउनुहुन्छ, किन मिना?
मलाई एकदमै राम्रो लाग्छ।
मान्छेले अस्ति नै दिदीलाई पागल भन्थ्यो अनि त्यहीँबाट
तर दिदी त्यस्तो होइन नि, होइन? एनिवे दर्शकवृन्द, भाइ र दिदीको कुरा त सुनिहाल्नु भयो। साँच्चै नै उहाँहरूको यो शब्द शब्दले मलाई कता कता स्तब्ध पनि बन्न पुग्छु। सधैँ यो बेला चाहिँ यो समयमा चाहिँ फणिन्द्र उता नेपालटारमा के गर्नुहुन्थ्यो?
यति बेला दाउरा काटिराखेको हुन्थ्यौँ, दाउरा काटेर बेच्दै गरेको हुन्थ्यौँ।
दाउरा काट्थ्यो है है। अनि यता हेरेर न, अनि यहाँ आएर चाहिँ कस्तो भइरहेको छ, के छ?
यहाँ त राम्रो भइरहेको छ। र अनि बिहान बिहानै मर्निङ वाक गर्नु गयो, खायो, त्यही हो।
खायो।
यति बेला दाउरा काटिराखेको हुन्थ्यो मामा, अन्त खायो।
दिदी चाहिँ आफूलाई कति पर्सेन्ट चाहिँ दिदी चाहिँ निको भएको जस्तो लाग्छ?
95 जस्तो लाग्छ।
95, हिजो 90 आज 95 होइन? मिना, त्यस्तो बिराम आफूलाई केही फिलिङ्स हुन्छ र? त्यस्तो बिराम छ जस्तो केही लाग्छ र?
अलिअलि मात्रै लाग्छ।
जस्तो के चाहिँ बिरामी छु जस्तो लाग्छ, के चाहिँ दुख्छ?
यसको भिडियो अक्षर पनि गरेन टाउको।
ए टाउको गरेको छ नि सिटी स्क्यान। अब हामी सोमबार चाहिँ डाक्टरलाई भेट्न जान्छौँ, डाक्टरले के भन्नुहुन्छ?
हुन्छ फुटेको न हड्डी।
हड्डी फुटेको छैन, किन चिन्ता गरेको नि? हड्डी फुट्यो भने त अनि कहाँ मिना यस्तो हुन्छ त? भाइको कुराले हाई आयो क्या
है।
हो? 3 तारिक लाग्छ। औषधि कति बेला खाने पो? बेलुका बेलुका खाने हो। मिनालाई हाई आएपछि फेरि म मर्निङ वाकतिर लैजाँदैछु। मर्निङ वाक हुँदैछ हाम्रो। तपाईँलाई के कस्तो लागिरहेको छ यो हाम्रो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। हामी प्रत्येक दिन मर्निङ वाक गराउँछौँ मिनालाई, अनि नयाँ नयाँ ठाउँमा घुम्न लान्छौँ। मिनालाई केहीको कमी नहोस् भनेर हामी सक्दो कोसिस गरिरहेका छौँ। बाबा आमा बाजे बोजू त बन्न सक्दैनौँ होला, तर पनि मिनाको लागि सबै थोक बन्ने प्रार्थना गरिरहेका छौँ। दर्शकवृन्द, हामीलाई तपाईँहरूको साथ सपोर्ट सहयोग चाहिरहेको छ। यतिखेर सहयोग सबै आर्थिक मात्रै हुँदैन। यो हाम्रो भिडियोलाई कृपया मनकारी मनको धनी व्यक्ति व्यक्तित्वसम्म सेयर गरेर प्रत्येक नेपालीहरूको हात हातमा पुर्याइदिएर हामीलाई सहयोग गरिदिनु हुनको लागि तपाईँलाई हार्दिकताको साथ हामी अनुरोध गर्न चाहन्छौँ। कस्तो भइरहेको छ हाम्रो मर्निङ वाक कृपया कमेन्टमा लेखेर पठाउनुहोला, अनि कुन देशबाट कहाँबाट हुनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला है। त्यसो गर्दाखेरि हामीलाई पनि एउटा हौसला मिल्नेछ, हामीलाई पनि युट्युबमा काम गर्ने थप ऊर्जा र शक्ति मिल्नेछ। कुन गीत आउँदैन? एक्सर्साइज गरौँ। यहाँ शीतलमा बस त। कतिको आएको छ? सिधा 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 खुट्टा सिधा, अलि यता यस्तो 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 सिधा हो, छुने।
यहाँ त भइहाल्छ
आइया छुएन फुफुई, छु अझै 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 यो यसरी यसरी अलि यसरी फरक फरक खुट्टा फरक फरक राख।
छिन्छ।
आइया खै यता यता उता छो त, उता छो त, यता छो छो तल माटो अलि उता हात उतापट्टि उता छुनै सक्दैन यार।
कता
यस्तो सिधा हात तिम्रो सिधा भएको छैन, सिधा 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 अझै यसरी सिधा हो, दुइटै सिधा। त्यही हो एक्सर्साइज गरेको। एक्सर्साइज गरेको छैन?
छैन।
एक्सर्साइज गरेको छैन?
अनि
अनि एक्सर्साइज गर्नु पर्दैन? हे घुमाउ, दाहिने घुमाउ, दाहिने घुमाउ, दाहिने कि देब्रे हो त्यो?
देब्रे।
देब्रे। अलिक अलिक सिधा सिधा यसरी सिधा गर त, यसरी सिधा यसरी सिधा यसरी यसरी सिधा यसरी प्लेन जस्तै घुमाउ यत्तिकै, पङ्खा प्लेन जत्तिकै प्लेन जत्तिकै प्लेन जत्तिकै। अगाडि अब अगाडि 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 सिधा अलिक सिधा यसरी सिधा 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 यतापट्टि उता। ल हामी उता नजाने, घाममा डढ्यौँ होला नि। मिना त मिना उस छान त यहाँ डिप सान्थ्यौ, कतिचोटि सक्छौ?
आमा आउँदैन एकचोटि।
डिप सान्थ्यौ यस्तो हान्ने हो, यस्तो यस्तो हान
एकचोटि पनि सक्दिनँ, आउँदैन।
हान। ल
तपाईँ कहाँ ठुलो हो क्या?
गर मिना, कति भयो?
खै कति भयो कति भयो।
हान त तिमी एकचोटि हान।
आहा, म सक्दिनँ।
कतिचोटि हान्छ, कतिचोटि हान्छ? हान एकछिन, उसले हान्छ, उसले। अलिक खुट्टा सिधा, छाती छाती उठ।
कस्तो मलाई आएन भयो, मलाई आएन।
ल होइन, डोरी नाङ्गे खेल्न आउँछ कि आउँदैन?
आउँछ
डोरी नाङ्गे चाहिँ ल let's go.
आउँदैन,
पसिना
रिस्केको होइन हौ, आउँदैन त नि।
सिक्नुपर्छ त नि, मर्निङवाक गर्नुपर्छ।
गीत गाउन सक्नु। अब यो पनि उनीहरूकै हो कि अर्को?
सबै उनीहरूको नि।
अर्को यतातिर त यस्तो मात्रै पाल्छ नि यो।
ल उयो गर फणिन्द्र। दर्शकवृन्द, तपाईँलाई यो हाम्रो अलिकतिको भलाकुसारी के कस्तो लाग्यो तपाईँको कमेन्ट लेखेर पठाउनु होला भन्दै आजको पछिबाट म रविकिरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। बाँकी पल तपाईँको शुभ रहोस्।